खेल्यो सर? ए छैन।
होइन, एकदम ठिक छ। यो रेस्लिङ खेलाडी डेन्जर हुँदो रहेछ, एकदम डेन्जर हुँदो रहेछ।
भगवतीजी आउनुहोस् ल।
गर्छन् रे यहाँ कुरा कम्पनी आइसक्यो। ओके गाइस, सो घन्टी कोसँग छ? घन्टी पक्कै पनि। सो हेरौँ आजको विनर को हुनेछ, भगवती हुनेछ कि पुण्य गौतम हुनेछ? सो गाइस रेडी होइन त? यहाँ भित्रबाट लुकेर नआउनु भनेर भएको छ पुण्यजी।
कति हँसेको यार। यो त भयो।
फाइट
भएन, अलि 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 अलि
फाइट बाँकी छ, फाइट बाँकी छ। रेस्लिङ यसरी हुन्न, फाइट खेल्नुपर्छ।
मैले वाक ओभर दिइसकेँ, उहाँ विजेता हुनु।
हुन्न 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 हुन्न, भिड्दैन पनि फाइट हुन्न।
भएको छैन। फाइट आएन, आउनु पर्यो।
त्यसको मसा खेल्ने हो, मसा खेल्ने हो।
ओइ ओइ आयो आयो।
नरनाथजीको केही समय पहिला हात भाँचिसकेका छ भने फेरि जुरेलीसँग
अब यहाँ फाइट हुन्छ।
भएको छ र जुरेली
ल यो फाइट
खेल्यो सर? ए छैन। ए
यो सुरु नहुँदै सिद्धिएको विश्वकै सबभन्दा छिटो फाइट हो।
पुण्यजी
आउनु पर्यो नि, आउनु पर्यो नि, आउनु पर्यो नि।
एकचोटि त आउनुहोस् रिङमा, एकचोटि मलाई छुन पनि सक्नुहुन्न तपाईँ।
भयो भयो, म सक्दिनँ त।
तपाईँ यत्रो पुरुष भएर
छोएर त देखाउनु पर्यो नि एकचोटि।
फाइट
जानै पर्छ, जानु। भएन यो।
यस्तो होइन ल, तपाईँहरूले किन मलाई यसरी यहाँ जबरजस्ती रिङमा उतार्नु? झन्डासो भुचिया भए जस्तो तपाईँहरू के गर्नुहुन्छ? क्षतिपूर्ति दिनु। खोइ माइक लिनु, माइक लिनु।
तपाईँ 10 वर्ष जङ्गलमा युद्ध लडे मान्छे एउटा महिलासँग तपाईँ लड्न सक्नु हुँदैन?
तपाईँहरूलाई थाहा थियो, खोइ यो माइकै अफ छ। सञ्चारकर्मीहरू नेपालमा कति दबङ छन् कि जबरजस्ती कुस्तीको रिङमा मान्छेलाई आमन्त्रण गर्छन् र भएन भने घुसाएर पनि लडाइदिन्छन्।
ओ
किनभने यो कुरा राजनीतिमा पनि तपाईँलाई थाहा छ। माइकै अफ गर्नुभयो किन? त्यस कारणले गर्दाखेरि मैले हाम्रै चेली, तपाईँको नाम के रे? ए जुरेलीजीलाई उहाँको सम्मान स्वरूप आफूले उहाँलाई विजेता घोषणा गरिदिएर उहाँको ओभर दिइसकेको छु।
म त
उहाँको ओभर दिइसकेपछि याद गर्नु, she is the winner. Who is the winner?
No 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 no,
Bhagwati is the winner, man of the match. No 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 fan.
खेल्नै पर्छ, खेल्नै पर्छ,
ल होइन, केही नगर्नु,
खेल्नै पर्छ।
होइन नगर्नु। उहाँको ओभर मैले दिइसकेँ, फेरि तपाईँहरूलाई म कोर्टमा गएर मुद्दा हालिदिन्छु, याद राख्नु होला। जबरजस्ती हुन्छ, जोर जबरजस्ती हुन्छ, त्यस्तो हुँदैन। नो नो, हुँदैन हुँदैन, त्यो हुँदैन है। ल फेरि के हो लड्नु, म जान्दिनँ।
एउटा लगाउँछु,
रिङको अवस्था ठिक छ।
ल ल ल सुरु।
यस्तो तपाईँ एकदम ठुलो हुनु ल, लुलो हुनु है। यस्तो भयो होइन, अब यो तपाईँले देखिरहनु भएको छैन, अब देखिरहनु भएको छैन। अब यहाँ तपाईँ बोलेको।
जाने हो अरे क्या?
Okay guys, so
नरनाथजी, या या या, ल ल है, के हो? ल ए गाह्रो भयो कि क्या?
होइन होइन, एकदम ठिक छ। यो रेस्लर खेलाडी डेन्जर हुँदो रहेछ, एकदम डेन्जर हुँदो रहेछ।
अबदेखि यसरी च्यालेन्ज गर्ने नगर्ने
होइन होइन, अलिकति पावरफुल भएन, अलिक पावर कम भएको जस्तो लाग्यो।
होइन भनेपछि एउटा के जुरेलसँग खेल्यो, कसो खेल्यो,
अब खेल्न नि तपाईँसँग बिस्तारै
बिस्तारै खेल्ने कि खेल्ने हो कि
गाह्रो।
गाह्रो भयो, त्यो हेल्प गर्नुपर्छ।
उठाउनु।
भगवती खड्काज्यूको हातमा परेपछि नरनाथ गौतम त सर्लग हेर्नु न।
अब यहाँहरूले हेरिहाल्नुभयो, वास्तवमा यो एउटा डेमो हो र साँच्चै प्रोफेसनल रेसलर भनेको चट्टानी हात बोकेका हुन्छन्। अब म र नरनाथजीलाई उहाँले एकैचोटि करामजाब बनाइदिने, तपाईँले देखिहाल्नुभयो। त्यसकारण लेडिज फर्स्ट भन्छ नि भगवतीजी, तपाईँलाई धन्यवाद छ। यता आउनु त भगवतीजी, भगवतीजी प्लिज यहाँ आइदिनु होला तपाईँ। आजको विजेता भगवतीजीलाई म खादा लगाउँदैछु। तपाईँलाई उहाँको वर दिइयो, म उहाँसँग लड्नै चाहन्न, किनभने लड्न त चाहन्छु, आफै लड्न चाहन्छु, त्यसैले म डङ्गङ्गै भएँ र उहाँलाई विजेता घोषणा गरेका छौँ। यो खेल भनेको खेलाडीको सम्मानको निम्ति गरिन्छ। मैले ब्रुक लेस्नरको जीवनी पढेको थिएँ, हेरेको थिएँ। रेसलरहरू वास्तविक जीवनमा जति कठोर हुन्छन्, जति पत्थर हृदय हुन्छन्, यो रिङभित्र उनीहरू वास्तविक जीवनमा त्यत्तिकै दयालु, मायालु, कृपालु हुन्छन्। धेरै असल व्यक्तित्व हुन्छ उनीहरूको। र भगवती खड्काजी देख्दाखेरि जति दबङ हुनुहुन्छ, एकदम हट्टाकट्टा खाइलाग्दो र दुई चारजना हामी जस्तालाई ड्याङडुङ ढाल्न पनि सक्ने उहाँको जुन तागत छ, भीमसेन बल छ, उहाँ मनबाट त्यत्तिकै दयालु हुनुहुन्छ। उहाँले भन्नुभएको थियो, पुण्य दाई तपाईँसँग रिङमा भिड्ने त अब मैले कल्पनै गर्न सक्दिनँ, तैपनि यसो डेमो चाहिँ गर्नुपर्छ है भनेर भन्नुभएको थियो। हुन त मैले स्वीकार र ठिक गरेँ कि के गरेँ यहाँहरूले जजमेन्ट गर्नुहोला। र म भन्न चाहन्छु, यो रेस्लिङ अब नेपालमा उच्च स्तरीय खेलको रूपमा विकसित हुनुपर्छ। केही समय अगाडि the Himalayan tiger र बिग भिटोको एयरपोर्टमा तपाईँहरूले घम्सा घम्सी देखिहाल्नुभयो। यो क्षेत्रै त्यस्तो। बिग भिटो उताबाट आउँदै थिए अनि हाम्रो हिमालयन टाइगर स्वागत गर्न गएको ती पक्का पक्का हानेर ढालिदिइहाल्नु। यो स्वागतै खतरनाक हुन्छ यसको। त्यसैले जङ्गी मिजाजका व्यक्तित्वहरूले खेल्ने खेल हो। यसलाई नेपालमा पनि अब हिमालयन टाइगर भन्नुहुन्छ, उहाँको नाम चाहिँ ती भरत बहादुर विश्वराजले। बडो अचम्मको छ, राजनीति पनि गर्नुहुन्छ, अचम्मको हुनुहुन्छ। र नेपालमा उहाँहरूले जसरी यो सुरु गर्नुभएको छ, जुरेलीजीले, युनिकाजीले यसलाई निरन्तरता दिनुहोस्। सरकारले पनि यसलाई विशेष खेलमा सूचीकृत गरोस्। कबड्डी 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 भनेर कति जाने अथवा पहलवानी कति भिड्ने, अब रेस्लिङ खेललाई पनि लेजिटिमेसी दिनु पर्यो, रेस्लिङ खेलाडीलाई पनि विशेष सुविधा दिनु पर्यो, अन्तर्राष्ट्रिय मान्यता दिनु पर्यो भन्दै म पुण्य गौतम आफ्ना केही शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।